सम्पूर्ण दर्शकवृन्दमा नमस्कार, म बैधनाथ जानकी बहसमा यहाँलाई स्वागत गर्दछु। आज हामीले जानकी बहसमा आमन्त्रित गरेका छौँ सर्वन आचार्य, जो कि जनकपुर धामका कराटेका गुरु हुनुहुन्छ। उहाँसँग हामीहरू पनि बच्चामा सिकेको थिएँ अनि यहाँका युवाहरूलाई उहाँ अहिलेसम्म पनि कराटेका कोर्स गराइराख्नु भएको छ। अनि उहाँ हुनुहुन्छ राष्ट्रिय शक्ति नेपालका केन्द्रीय अभियन्ता, जो अहिले राजावादीहरूको आन्दोलन, अहिले राजावादीहरूको जो अहिले पुरै नेपालमा एउटा तरङ्ग जो आएको छ, उहाँसँग हामी कुरा गर्छौँ। तपाईँलाई जानकी समाचारमा स्वागत गर्छौँ।
नमस्कार,
सबभन्दा पहिला चैत्र 15 गते भोलिका दिन जो काठमाडौँमा राजावादीहरूका महाआन्दोलन एक हिसाबले हुनेवाला छ, त्यहाँ सिंह त्यहाँका दुर्गा प्रसाईले भन्नुभएको थियो कि नारायण हिटी दरबारमा म राजालाई प्रवेश गराउँछु भनेर। यस विषयमा के भन्न चाहनुहुन्छ?
धन्यवाद। सर्वप्रथम म यस जानकी टिभीद्वारा आज दुई शब्द मैले यहाँ भन्न पाएको छु। यसको लागि म तपाईँ लगायत सम्पूर्ण जानकी टिभीका सहकर्मीहरूलाई मेरो तर्फबाट धन्यवाद। रह्यो कुरा के, जुन चैत्र 15 गते भोलिको दिन काठमाडौँमा जुन प्रदर्शन हुन गइरहेको छ, आन्दोलन, महाआन्दोलन, त्यस आन्दोलनमा जुन सम्पूर्ण नेपालका राष्ट्रवादी शक्तिहरू एकजुट भई जुन त्यो आन्दोलनमा सहभागी हुँदै हुनुहुन्छ र त्यहाँदेखि त्यो आन्दोलनले योपल्ट गणतान्त्रिक नेताहरूलाई जसले देश हाँक्दै हुनुहुन्छ उहाँहरूको लागि यो धेरै ठुलो चुनौती हो र यसले सम्पूर्ण जनसमुदायले जुन हर्षोल्लासको साथ राष्ट्रवादी शक्तिहरूले आन्दोलनमा सहभागी जनाउनुहुन्छ र अस्ति विगत 25 गतेको जुन सहभागी भन्दा पनि त्यसको ट्रिपल सहभागी हुनेछ भन्ने मैले विश्वास राखेको छु।
एउटा कुरा, जनता भोलि चैत्र 15 गते त्यहाँ पुग्ला त अहिलेका जो अनेक विभिन्न दलहरू पनि त्यहाँ शक्ति प्रदर्शन गर्न भन्नुभएको छ, त्यस कारणले गर्दा तपाईँको आन्दोलनमा जनताहरू पुग्छ।
स्वाभाविक डेफिनेटली पुग्छन्, किनभने आजसम्म जुन हिसाब किताबले आज गणतन्त्रलाई चलाइरहेको थियो त्यो हिसाब किताबले जनताहरू वाक्क दिक्क भएर आफ्नो स्वच्छताले सम्पूर्ण जनसहभागिता भोलिको दिनमा उल्लेखनीय हुन्छ र यो यसप्रति म पूर्ण विश्वस्त छु। यो आन्दोलनलाई हलुको तरिकाले नआँक्न गणतन्त्रका सहयात्रीहरूलाई मेरो तर्फबाट विनम्र अनुरोध छ।
तपाईँहरूलाई भोलि 15 गते जो एउटा तपाईँहरूको पनि शक्ति प्रदर्शनै भनौँ, अनि अन्य अन्य दलहरू पनि भन्नुहुन्छ म शक्ति प्रदर्शन हेराउँछु भनेर, त्यसमा धनमालको पनि क्षति पुग्ने सम्भावना जस्तो लाग्छ। सरकार तपाईँहरूलाई यो आन्दोलन गर्न दिन्छ भोलि?
अवश्य यो सरकार अहिलेको यो व्यवस्था हुन त हामीहरू राष्ट्र संस्था र त्यहाँदेखि सनातन धर्म हिन्दू अधिराज्यको पक्षमा हामीहरूले जुन वकालत गरिरहेछौँ त्यस वकालतमा हामीले कुनै भाडाबाट ल्याएको मान्छे पनि होइन। स्वयं जनताहरू जुन किसिमले जागरुक भएको छ, अब हामीहरू एउटा सनातन धर्मलाई अँगालेर हिँड्ने मान्छे हौँ र चाहिँ नि हामीहरूले कहिले पनि हिंसात्मक आन्दोलन गरेको छैनौँ र हामीहरूको भोलिको आन्दोलन एकदम सौहार्दपूर्ण भद्र आन्दोलन हुनेछ। किनभने जुन किसिमले उल्लेखनीय जनताको सहभागिता हुन्छ त्यो सहभागितालाई देखेर अहिलेका गणतन्त्रका ड्राइभरहरू बिचलीमा पर्नेछन् भन्ने मलाई विश्वास।
यो तपाईँहरूको आन्दोलनले गर्दा के ठान्नुहुन्छ, राजा आइहाल्नुहुन्छ, राजाले गद्दीमा बसाइहाल्नुहुन्छ तपाईँहरू?
अवश्य राजा आउनुहुन्छ। कुन किसिमले यो गणतन्त्र आयो, जुन किसिमले यो गणतन्त्र आयो त्यसमा हत्या हिंसा भयो हो, र चाहिँ नि यत्रो दिन 22-23 दिनको आन्दोलनमा, तर चाहिँ के छ भने 22-23 दिनको आन्दोलनमा राजाले थपक्क जनताको नासो जनतालाई सुम्पेर भद्र भरात्मक तरिकाले उहाँ गद्दी त्याग गर्नुभयो। अब सरकारलाई यो महसुस भयो कि चाहिँ नि वास्तवमा जुन हिसाबले मैले जनता सन्तुष्टि हुन्छ भनेर मैले यो छोडेको थिएँ, भरे हेर्दाखेरि जनताले केही पनि पाएनन्। त्यो नपाएको हुनाले आज देशको अस्तित्व खत्तम भइसकेको हुनाले चाहिँ उहाँले पनि एउटा जन भावनालाई बोकेर र चाहिँ वास्तवमा जनताकै हिसाबले उहाँले आफ्नो वक्तव्य दिनुभयो। अब रह्यो कुरा के, राजाले जुन किसिमले गद्दी छोड्नुभयो त्यही किसिमले आग्रह गर्नुभयो, तर रहेको राज संस्था पुनर्स्थापनाको लागि कुरा आउँछ त आन्दोलन त हुनुपर्छ। भोलि देखिन्छ कि वास्तवमा यो देशमा जनताले चुनेको मन्त्रीमण्डल, प्रधानमन्त्री हो र चाहिँ नि जनता जुन किसिमले जनताले गणतन्त्र पुनर्स्थापना गर्यो त्यही किसिमले गणतन्त्रलाई विस्थापित गरेर पुनः राज संस्था स्थापित गर्ने।
यसमा त यो लागिरहेको छ अहिले सामाजिक सञ्जालबाट कि यसमा कहीँ न कहीँ भारतका भी तपाईँहरूको यसमा हात हुन सक्छ भनेर, यसमा के भन्नुहुन्छ?
हेर्नुहोस्, विचार आफ्नो,
कुनै पनि राजनीति बिना भारतको त यहाँ हुँदैन,
यो कुरा म यसलाई नकार्न किन सक्दिनँ भनेपछि सोच आफ्नो आफ्नो हुन्छ र चाहिँ मान्छेलाई अहिले झन् विश्वास बढेर
किनकि तपाईँको पछाडिको पनि आन्दोलनमा त्यहाँ आदित्यनाथजीको फोटो लगाउनु भएको थियो।
त्यस विषयमा पनि म पट्याइदिन्छु। के छ भने तपाईँलाई भारततिरबाट सहयोग आइरहेछ भन्ने जुन मान्छेको चाहिँ नि कन्सेप्ट छ, विचार छ, त्यो के छ भने चाहिँ नि त्यो अहिले हालमा आएर जुन नेताहरू चाहिँ नि यो राज संस्था नआओस् भनेर जुन दौडधुप भर्खरै तपाईँलाई चाहिँ नि परराष्ट्र मन्त्री ज्यू चाहिँ नि भारत भ्रमण जानुभएको थियो, लम्पसार पर्नुभएको थियो हो। त्यो हिसाबले चाहिँ नि मान्छेहरूले के आकलन गरे भने मान्छेहरू भन्दा पनि जो पोलिटिसियन गर्ने मान्छेहरूले चाहिँ नि नेताहरूज्यूले चाहिँ नि के गर्नुभयो भने चाहिँ नि वास्तवमा कहीँ यो यसमा इन्डियाको त हात छैन, यो भ्रम जनताहरूमा फैलाउन खोजिरहेछ। तर म के भन्छु भने यसमा इन्डियाको कुनै हात छैन, यो नेपाली जनताले चाहे अनुसारको व्यवस्था पुनर्स्थापना हुन्छ। किनभने जसरी गणतन्त्र पुनर्स्थापना भयो त्यसै गरी जनताले नै चाहेर गणतन्त्र पुनर्स्थापना भयो। अब जनताले नै चाहेर यो सनातन राष्ट्रसहित राष्ट्रसत्तासहितको सनातन हिन्दू अधिराज्य नेपालमा पुनर्स्थापना हुन्छ, त्यो पनि जनताको चाहना अनुसार। अब जनताले बुझिसके कि चाहिँ वास्तवमा राजाले हामीहरूलाई जनताको नासो जनतामा फर्काउनु भयो। अब चाहिँ नि वास्तवमा यो नेताहरूले चाहिँ नि जुन तरिकाले चले, आज यो राज संस्थाप्रतिको चाहिँ नि जनचाहना लहर किन यत्रो ठुलो भयो भन्दाखेरि चाहिँ नि उहीहरूको क्रियाकलापले, उहीहरूले राजा ल्याउनुहुन्छ, उहीहरूले आज नकारात्मक काम गरेको हुनाले आज जनताहरूले त्यो आवाज बुलन्द गरेको छ। यो आवाज यति बुलन्द रहन्छ कि उहाँहरूको चाहिँ गणतान्त्रिक नेताहरूको कानको जालो फुट्नेछ।
यो गणतन्त्रको विषयमा तपाईँहरूले भन्नुहुन्छ, गणतन्त्र आएपछि के के खराबी भयो? गणतन्त्रभन्दा पहिला गाउँघरमा हेर्थ्यो भने कहीँ पनि बाटो थिएन, कहीँ पनि बिजुली थिएन। आखिर गणतन्त्र आइयो भने विकास त भएको पनि छ नि, किन तपाईँहरूले गणतन्त्र चाहिँदैन?
हेर्नुहोस्, आजको दिनमा विकास केलाई भन्नुहुन्छ? भएको नेपालको सम्पूर्ण कल कारखाना बिक्री गरे, विकास भन्ने कुरा महेन्द्र सरकारले 10 वर्षको भित्रमा पूर्व पश्चिम
बाटो बनाउनु।
महेन्द्र राजमार्ग निर्माण भयो, पृथ्वी राजमार्ग निर्माण भयो, 250 262वटा चाहिँ नि कलेजहरू खुले, 250वटा चाहिँ नि अस्पतालहरू खुले, तपाईँलाई 200को हाराहारीमा कल कारखाना खुले। विकास त्यसलाई भनिन्छ। अब अहिले रहेको कुरा जनतालाई किन विश्वास भएन भने पछि चाहिँ नि अहिले तपाईँलाई नियम कानुन थाती राख्ने र चाहिँ नि हिजो राजाले यो यो किसिमले चल्यो आफ्नो मान्छे, राजाले कुन नाते गोते आफ्नो राखेको छ। अहिले त स्वास्नी कसैको समानुपातिबाट राखिदिन्छ, सालो राखिदिन्छ, प्रत्येक सेक्टरमा कुन सेक्टर बाँकी छ जहाँ चाहिँ नि करप्सन छैन। किनभने यो त आज मैले जति भने पनि किनभने सम्पूर्ण आज मकै भुट्ने मान्छेले पनि उनीहरूले पनि बुझिसकेको छ कि हाम्रो देशको हैसियत कुन ठाउँमा पुग्यो, हिजो कुन ठाउँमा थियो, आज कुन ठाउँमा छ भन्ने कुरा चाहिँ नि यो सम्पूर्ण नागरिकले बुझिसकेको छ। किनभने चाहिँ नि न प्रशासन सही छ, न चाहिँ नि अदालती ढाँचा सही छ, हो कुनै सेक्टर बाँकी छैन। उहाँहरूले जुन किसिमले आज भन्दै हुनुहुन्छ नि कि हामी सरकारमा बसेर दबाउनुको लागि शक्ति प्रदर्शन गर्छौँ, तपाईँहरू तिनजनाले मिलेर जे मन लाग्यो त्यो गर्ने, त्यो चाहिँ गणतन्त्र। जनताको कुनै कुरा नचल्ने, तपाईँहरूले दमन गर्न खोज्ने, अनि त्यसलाई चाहिँ नि तपाईँहरूले चाहिँ नि हाम्रो गणतन्त्रमा सबले यस्तो पाउँछ भन्ने कुरा तपाईँहरूले सबै कुरा गरेको भए आज यो देशलाई सिङ्गापुर बनाएको भए तपाईँहरूले आज तपाईँहरूको फोटो सबैले भित्तामा चुन्ड्याउँथ्यो होला, राजाको नाउँ पनि लिन्थ्यो होला। तपाईँहरूले आफ्नो दोष देख्नुहुन्न र चाहिँ नि तपाईँहरूले चाहिँ नि अहिले चाहिँ नि जुन दमनको हिसाब किताब राख्नुभएको छ यो तपाईँहरूको भुल हुनेछ। किनभने तपाईँले पनि हेर्नुभएको होला कि चाहिँ नि हिजो श्रीलङ्काको हाल के भयो, बङ्गलादेशको हाल के भयो, आज विश्वभरि सबतिर चाहिँ नि द्वन्द्वै द्वन्द्व चलिरहेको छ र सबैजना आफ्नो आफ्नो सभ्यतामा फर्किरहेछ। हामी पनि हाम्रो भौगोलिक र हाम्रो माटोको हिसाबले चाहिँ नि हामी पनि आफ्नो सभ्यतामा बस्न चाहन्छौँ र शान्तिसँग बस्न चाहन्छौँ र चाहिँ नि हामीलाई पनि कसैले चाहिँ नि यो राष्ट्र संस्था राष्ट्रवादीलाई दबाउने प्रयत्न नगर्नु भन्ने आज म यस जानकी टिभीको मार्फत चाहिँ नि तपाईँहरूसमक्ष म यो आफ्नो विचार व्यक्त गर्न चाहन्छु।
तपाईँले अहिले भन्नुभयो कि सिङ्गापुर बनाइदिन्छु भनेर नेताहरू भन्यो, तर डुबाइदियो भनेर। राजा आउनुहुन्छ भने सिङ्गापुर बन्छ,
राम्रो प्रश्न तपाईँले गर्नुभयो। के छ भने सबैभन्दा पहिले हिजोको दिनमा जुन किसिमको शान्ति थियो, हत्या हिंसा थिएन। हामीहरूको जुन समाजमा यो सनातनी समाजमा चाहिँ नि भाइचाराको जस्तो विचार हुन्छ र चाहिँ नि सबैभन्दा पहिले अहिले हामीहरूलाई हाम्रो देश जोगाएर घर ठिक राखेपछि त्यसपछि हामीले कुन ठाउँमा के राख्न पर्ने र के गर्न पर्ने रोडम्याप त बनिसकेको छ। सबै कुरा अहिले व्याख्या गरेर पनि हुँदैन। जस्तो हिजो उहाँहरूले गणतन्त्रको लागि जुन किसिमले लडाइँ लड्नुभयो, उहाँहरूले बिना रोड म्यापको, उहाँहरू नयाँ मान्छे हुनुहुन्थ्यो, उहाँहरू खालि हत्या र हिंसा मात्रै गर्न जान्नुभएको थियो। तर चाहिँ नि अहिले चाहिँ नि यो हाम्रो राज संस्था पुनर्स्थापना भइसकेपछि हिजो पनि देश राम्रोसँग चलायमान थियो र नेपाल राष्ट्रको देश विदेशमा जुन किसिमको इज्जत थियो त्यो इज्जत अझ बढेर जान्छ। र म पनि पूर्ण विश्वासको साथ भन्दछु कि भोलिको दिनमा आउँदो समय सम्पूर्ण नेपालीहरूको सुनौलो भविष्य हुनेछ भन्ने म यहाँहरूसम्म एकदम।
मतलब विकास हुन्छ। अरे एउटा कुरा अब अन्तमा हामीले आइसक्यौँ, तपाईँहरूको जो राजावादीको जो आन्दोलन चलिरहेको छ होइन, केहीदेखि हेर्न गए त्यसमा दुर्गा प्रसाई पनि धेरै नै मतलब शक्तिले लाग्नु भएको छ होइन। अनि त्यसमा तपाईँको सनातन धर्मको कुरा गर्नु, धर्मनिरपेक्षको कुरा ल्याएर तपाईँहरू यो सनातनीहरूलाई जोड दिनुहुन्छ क्या। त्यो राजा जब उहाँहरूको पनि शक्ति त तपाईँमा जुडेको छ
सुन्नु, अब के छ भने सुन्नुहोस्, हिजो पनि हाम्रो यो देश सनातन नै थियो हिन्दू थियो, होइन।
सनातनीहरूको। राष्ट्र अहिले हिन्दू राष्ट्र भनेर यति मान्छे जुटाइरहेको
अब रह्यो कुरा के, संसारभरिमा यो एउटा मात्रै हामीहरूको सम्पत्ति भनेको जुन सम्पत्ति थियो हिन्दू राष्ट्र, त्यसको पहिचान यहाँको केही गनाउँदा नेताहरूले मिटाइदिनु भयो र चाहिँ नि भोलि आउँदो दिनको लागि यो सनातन धर्मले जुन सनातन धर्मको जुन भावना हुन्छ त्यो भावनाले विकास मात्रै होइन, किनभने हामीहरू सबैजना ऋषि मुनिका सन्तानहरू हौँ। यो देवभूमि तपोभूमि हो, सम्पूर्ण भगवानको वास भएको ठाउँ हो, स्वर्ग ठाउँ हो। र चाहिँ नि तपाईँलाई हामीले के भन्ने धर्म निरपेक्ष बनाउनको लागि त केही दिन पहिले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले सबै कुरा छर्लङ्ग पारिदिनु भयो र चाहिँ नि कुन विषयमा कहाँ कहाँ कति कति पैसा खर्च भयो, लगानी भयो, लगानी गरेर चाहिँ नि अरूको देशलाई बिगार्ने कोसिस गरियो। त्यसकारण चाहिँ नि आज आइएनजिओ एनजिओहरूको पैसाहरू पनि उहाँहरूले रोकिदिनु भयो।
रोकिदिए।
यो सबैलाई जानकारी भएको कुरा हो। अब रह्यो कुरा भोलिको दिनमा जुन हिसाब किताबले अहिले सम्पूर्ण जनको मनमा के छ भने चाहिँ नि वास्तवमा हिजो के थियो देश र आज कहाँ पुग्यो देश, तपाईँलाई ग्रे लिस्टमा परिसकेको छ। भोलि ब्ल्याक लिस्टमा हुन्छ, हाम्रो पासपोर्ट चल्दैन, हामीहरूको पैसा हुँदैन, कुनै देशले सहयोग गर्दैन, अनि त्यसपछि चाहिँ यहाँको जनताहरूले बुझ्नेछन् भन्ने कुरा यो यही भावना जागेर सम्पूर्ण जनमा चाहिँ जनजनको मनमा यो छ कि चाहिँ वास्तवमा भोलिको आन्दोलन यो दुर्गा प्रसाईको मात्रै होइन, सम्पूर्ण राष्ट्रवादी शक्तिहरूको यो आन्दोलन हो। आफ्नो देश र चाहिँ नि सनातन धर्म जोगाउनको लागि जनताहरूले जे पनि त्याग गर्न सक्छन्। र यत्रो दुःख आज लगभग लगभग भनौँ न झन्डै झन्डै यो चाहिँ 18-20 वर्षको भित्र यो देशले कति क्षति बेहोर्यो र चाहिँ नि अब बेहोर्न सक्ने अवस्थामा नभएको हुनाले नेपालमा फेरि यो राष्ट्रसत्ता पुनर्स्थापना हुनुपर्छ भन्ने जनचाहना जागरुक भइसकेको छ र चाहिँ यो राष्ट्रसत्ता पुनर्स्थापना हुन्छ भन्ने म पूर्ण विश्वस्त छु।
अब अन्तमा हामीहरू आइसकेको छौँ। अब एक मिनटमा अन्तिममा के सन्देश दिन चाहनुहुन्छ?
अब म यस जानकी टिभीको मार्फत सम्पूर्ण देशवासी, राष्ट्रभक्त, सनातन धर्मप्रति सम्पूर्ण जनभावनाले आफ्नो आस्था राखुन् र चाहिँ नि हामी सम्पूर्ण नेपालको जनसमुदायको भगवान पशुपतिनाथले कल्याण गरून्। र यहाँ हामी पनि अहिले माता जानकीको नगरीमा छौँ र माता जानकीले पनि यस आन्दोलनप्रति केही जनसमुदायको भावना अझ ठोस बनोस् भन्ने आग्रह गर्दै म माता जानकीसँग प्रार्थना गर्छु कि चाहिँ नि भोलिको दिनमा हाम्रो यो राष्ट्रवादी आन्दोलन सफलतापूर्ण तरिकाले होस् र यस आन्दोलनमा कुनै जनधनको क्षति नहोस् भन्ने यो मेरो कामना गर्दछु।
ल, तपाईँलाई धन्यवाद, त्यत्रो समय निकालेर जानकी टेलिभिजनलाई दिनुभयो, तपाईँलाई पुनः पुनः धन्यवाद छ। हेर्नुभयो तपाईँहरू अहिले जो राजावादीको आन्दोलन जो